नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेलको पहिलो निर्णय 500 र 1000 रुपियाँका दरका नयाँ नोट छाप्ने, सुपरिवेक्षणलाई प्राथमिकता, वित्त नीतिसँग मौद्रिक तदाम्यता मिलाउने नवनियुक्त गभर्नरको प्रतिबद्धता। केन्द्रीय बैंकमा नवनियुक्त गभर्नरको प्रवेश। नवनियुक्त गभर्नर पौडेलले सम्हाले कार्यभार। रवि लामिछानेको बन्दै प्रत्यक्षीकरण निवेदनमाथि आज सुनवाई नहुने, यस्तो छ कारण। तीनकुनी घटनाको अनुसन्धान प्रतिवेदन बुझाउँदै प्रहरी 108 जना प्रतिवादी बनाइने। तरुण दल खुकुरी काण्ड अपडेट। ज्यान मार्ने उद्योगमा 4 जना विरुद्ध पक्राउ पुर्जी जारी। पोखरा विमानस्थलको प्रतिवेदनमा चिनिया ठेकेदार कम्पनीले भ्रम छरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनाए आपत्ति। सिमराबाट काठमाडौँ उडेको जहाजमा यात्रुको मृत्यु। नेपालमा लोडसेडिङ सामाजिक सञ्जालको हल्ला मात्रै हो, यथार्थमा छैन भन्दै ऊर्जा मन्त्री दीपक खड्काको प्रश्नीकरण। बत्ती गयो भन्दै विदेशबाट समेत फोन गर्न थाले भन्दै ऊर्जा मन्त्रीको आक्रोश। महालेखासँग नाफा घाटाको तालमेल नमिलेपछि अडिट गरौं भन्दा कुलमान घिसिङले मानेनन् भन्दै ऊर्जा मन्त्रीले भने। हिमताल फुटेर आएको बाढीबाट प्रभावित गाउँमा 6 दिनपछि राहत सामग्री पठाइयो। माओवादी सांसदले प्रहार गरिन् महिला समितिका सभापतिलाई माइक। मोहन बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा। सांसदबाट निलम्बित भइसक्दा पनि कंग्रेस किन बस्यो मौन, यसबारेमा महत्त्वपूर्ण जानकारी। भद्रगोल काठमाडौँ महानगर उपमेयर र प्रशासकीय अधिकृतसँगै छैन मेयर बालेन शाहको बोलचाल। ऊर्जा मन्त्री दीपक खड्काप्रति वैज्ञानिक महावीर पुनको आक्रोश। दिउँसै रात पार्ने पापी। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतमा पठाए लिखित जवाफ। सर्वोच्च अदालतको व्याख्या। फौजदारी मुद्दामा सफाई पाएका शिक्षकहरूको तलब र अरू सुविधा नरोक्नु माओवादीको माग। विद्युत प्राधिकरणको नाफा घाटाबारेमा तीन पक्ष झिकाएर छलफल होस्। यसपालिको मनसुनमा औसतभन्दा अधिक वर्षा र गर्मी। सरकारले राष्ट्र बैंकको गभर्नरमा कानुन विपरीतको व्यक्ति नियुक्त गर्यो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको आक्रोश। इन्सपेक्टर लिएर अनुगमनमा गएको विभागको टोली नै कुटिए। योगेश भट्टराईको प्रश्न। प्राविधिक त्रुटि ठहराइएको पोखरा विमानस्थलमा कसरी उडान भइरहेको छ? दिनहुँ वर्षा, के मनसुन छिटै आउँछ? यसबारेमा महत्त्वपूर्ण जानकारी। अर्थमन्त्री र नवनियुक्त गभर्नर पौडेल बीच भेटवार्ता, के के विषयमा छलफल भयो आजकै समाचारमा हेर्नुहोस्। शिक्षा विधेयकको प्रतिवेदनमाथि आज मूल समितिमा छलफल हुँदै माओवादीलाई लक्षित गर्दै एमाले सांसदको कटाक्ष। एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रुने बानी छ। माओवादीको प्रस्ताव। विद्युत प्राधिकरणको नाफा घाटाबारेमा तीनवटै पक्ष झिकाएर छलफल गरौं। कंग्रेस एमाले बीच असमझदारी भए सरकार ढल्छ भनेर हल्ला गरिरहनै पर्दैन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने। विद्या भण्डारीसँग मन्त्रीदेखि यी नेता जाँदैछन् चीन भ्रमणमा। केपी ओलीलाई झस्काउने गरी किन चीन जान लागिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। एआइजी र डीआइजी बढुवाको बाछिटा। अन्ड्युलमा 112 टोली, पछाडिका झन् निराश। शहीद र बेपत्ताका आफन्तलाई माओवादीका अध्यक्ष प्रचण्डको आश्वासन, तपाईहरूलाई बिर्सिएको छैन, क्षतिपूर्ति उपलब्ध गराउँछौँ। एयरपोर्टतर्फ जाँदै गरेको गाडी ब्रेक फेल भएर गौशालामा दुर्घटना, 15 जना घाइते। राष्ट्र बैंकको गभर्नरले एक वर्षमै कमाउँछन् करिब 1 करोड रुपैयाँ, पाउँछन् यस्तो सेवा सुविधा। कञ्चनपुरको सुक्खा बन्दरगाह निर्माण स्थलमा 109 रुख गायब, 3 जना पक्राउ। हुरीले उडाएको उपेशको घर छानो गाउँलेले हालिदिए। झडपपछि स्थगित भएको एमाले धनुषाको अधिवेशन हुँदै मतदान जारी। विभाजित माओवादीबीच एकताको पहल गर्न माओवादीका अध्यक्ष प्रचण्डलाई आग्रह। गाजामा भोकमरीले ज्यान गुमाउँदै हजारौं शिशुहरू। विराटनगरको बजेट खर्च 1 अर्बभन्दा बढी, 42 करोड 20 लाख आम्दानी। एकै दिन तोलामा 5000 रुपियाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। खोलाको धमिलो पानी खान बाध्य छन् हुम्लाको तिल गाउँवासी। स्वेच्छाले अमेरिका नछाड्ने अवैध आप्रवासीहरूलाई 18 लाख डलरसम्म जरिवाना, सम्पत्ति पनि जफत गरिने। इलन मस्कले भने राजनीतिमा अब धेरै पैसा खर्च गर्दिन। एकीकृत समाजवादीद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। जेठ 15 गतेसम्म नागढुङ्गा नौबिसे सडक दिउँसोमा बन्द हुने, विकल्पमा यी सडक प्रयोग गर्न सकिने। रिसोर्टको पौडी पोखरीमा डुबेर एकजनाको मृत्यु, 8 जना पक्राउ। पाकिस्तानमा 40 बालबालिका बोकेको स्कुल बसमा बम आक्रमण, 5 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नवनियुक्त गभर्नर पौडेलले कार्यभार सम्हालेको र पहिलो निर्णय गरेको प्रसङ्गबाट।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले कार्यभार सम्हालेका छन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतबाट शपथ ग्रहण लगत्तै बालुवाटार स्थित केन्द्रीय बैंकको कार्यालय पुगेर गभर्नर पौडेलले कार्यभार सम्हालेका हुन्। लामो समयको अलमलपछि मुलुकले 18औं गभर्नरका रूपमा पौडेललाई पाएको हो। मंगलबार बिहान बसेको गभर्नर सिफारिस समितिको बैठकले गरेको सिफारिस अनुसार मंगलबार नै बसेको मन्त्री परिषद बैठकले उनलाई केन्द्रीय बैंकको जिम्मेवारी दिने निर्णय गरेको थियो। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेटका कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने बताएका छन्। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेर आफू अगाडि बढ्ने उनले बताए। पौडेलले बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा आन्तरिक विषय भएको उल्लेख गरेका छन्। पदभारपछि गभर्नर पौडेलले 500 र 1000का नयाँ नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर समेत गरेका छन् र साथमा सुपरिवेक्षणलाई प्राथमिकतामा राख्ने समेत बताएका छन्। सो क्रममा उनले बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षणलाई प्राथमिकता दिएर अघि बढ्ने प्रतिक्रिया समेत दिएका छन्। हामीले केवल नियम बनाएर मात्र हुँदैन, सुपरिवेक्षणलाई पनि बढाउनुपर्छ उनले भने। त्यस्तै कर्जाको गुणस्तर बढाउने कुरालाई पनि जोड दिनेछौँ। त्यस्तै सरकारको वित्त नीतिलाई सघाउने गरी मौद्रिक नीतिका व्यवस्था परिमार्जन गरिने उनले प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै राष्ट्र बैंकका नीतिगत निर्णय गर्दा विभिन्न सरकारवालाहरूसँग पर्याप्त छलफल गर्ने, राष्ट्र बैंकको स्वायत्तता कायम गर्नका लागि राष्ट्र बैंकको ऐनअनुसार काम गर्ने पौडेलको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज सुनवाई भएको छैन। मंगलबारको सुनवाईपछि न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले आजका लागि निवेदनलाई निरन्तर सुनवाई गर्ने भनी हेर्दा हेर्दैमा राखेको थियो। तर आज सर्वोच्च अदालत प्रशासनले नै निवेदनको सुनवाई स्थगित भएको भनी पेशी सूची प्रकाशित गरेको छ। रवि लामिछानेको निवेदन सुनवाई गर्ने इजलासमा रहेका न्यायाधीश डाक्टर नकुल सुवेदी संवैधानिक इजलासमा छन् भने अर्का न्यायाधीश बालकृष्ण ढकाल छुट्टै इजलासमा परेका छन्। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदनमाथि कहिले सुनवाई हुने भनी अर्को पेशी मिति भने तोकेको छैन। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज सुनवाई नहुने भएको छ भने यसको कारण यस्तो रहेको बताइएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी लेखा समितिको प्रतिवेदन त्रुटिपूर्ण र अचुवा भएको परियोजनाको ठेकेदार company China CMC engineering company लिमिटेडले जारी गरेको विज्ञप्तिमा संसदीय उपसमितिका सभापति राजेन्द्र लिङदेनले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले समितिका सदस्य लिङदेनको संयोजकत्वमा गठित उपसमितिले बुझाएको पोखरा विमानस्थलमा भएको भ्रष्टाचार सम्बन्धी प्रतिवेदनमा आज भएको समितिको छलफलमा उपसमितिका संयोजक लिङदेनले आपत्ति जनाएका हुन्। समितिको बैठकको सुरुमा नै उपसमिति सभापति लिङदेनले भने, निर्माण कम्पनीले भर्खरै जुन विज्ञप्ति जारी गरेको छ यसमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यसमा सार्वजनिक लेखा समितिको पनि ध्यानाकर्षण होस्। एउटा सार्वभौम सांसदले तयार गरेको प्रतिवेदनमाथि यसरी विज्ञप्ति निकालेर एकदमै भ्रमपूर्ण भाषा प्रयोग गरेर विज्ञप्ति निकाल्नु उचित हुन्छ कि हुँदैन? प्रतिवेदन विचाराधीन भएको अवस्थामा प्रभाव पार्नु हुन्छ कि हुँदैन? यसमा समितिले गम्भीर रूपमा सोच्नुपर्छ। यसको म कडा रूपमा प्रतिवाद गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका उपसमिति सभापति लिङदेनले प्रतिवेदन सम्बन्धित निकायले थप अध्ययन अनुसन्धान गरेर कार्यान्वयनमा लैजानुपर्ने जोड दिएका छन्। उनले भने, उपसमितिले पेश गरेको प्रतिवेदनमा भित्र र बाहिर गरेर दुई प्रकारका चर्चा भइरहेका छन्। कुनै दफावार वा कुनै विषयमाथि विषय उठ्यो भने छलफल गरिने नै छ, तर व्यापक आर्थिक र राजनैतिक रूपमा अनियमितता भएको निष्कर्ष निकालिएको छ। यसमा सम्बन्धित निकायले थप अनुसन्धान गरेर कार्यान्वयनमा लिनुपर्छ। कतिपयले प्रतिवेदन अध्ययन नगरेर नै हचुवाको भरमा प्रतिवेदन ल्यायो, स्वार्थमा बन्यो भन्ने भनाइमा मेरो आपत्ति छ। यसमा पटक पटक छलफल भएको छ, अध्ययन गरिएको छ। खास गरी यो ठेक्का प्रक्रियाको सुरुवातमा नै ठूलो मात्रामा तलमाथि गरियो। त्यसलाई पुष्टि गर्नका लागि जुन प्रक्रिया अपनाइयो यो अहिलेसम्मकै नीतिगत रूपमा ठूलो भ्रष्टाचार हो भन्ने हामीले औँल्याएका छौँ। यो आफैले टुङ्गो लगाउने विषय पनि होइन, औँला उठाउने र अध्ययन तथा कारबाहीका लागि सिफारिस गर्ने निकाय हो। यो प्रतिवेदनलाई पारित गरेर सम्बन्धित निकायमा अघि बढाउनका लागि अनुरोध गर्दछु। यसलाई धेरै विवादित नबनाइयोस्। उक्त कम्पनीले मंगलबार विज्ञप्ति जारी गर्दै प्रतिवेदनमा आफूमाथि गरेको टिप्पणीलाई तथ्यहीन, हचुवा र पूर्वाग्रही भएको जनाएको थियो। गोर्खापत्रमा एक विज्ञप्ति जारी गर्दै कम्पनीले भनेको छ, प्रतिवेदनमा हाम्रो कम्पनी सम्बन्धी उल्लेख गरिएका विषयवस्तुहरू पूर्ण रूपमा तथ्यसँग मेल खाँदैनन्। त्यसले परियोजनाको सम्पूर्ण कार्यान्वयन प्रक्रियाको गहिरो अनुसन्धान र वस्तुगत विश्लेषणको अभाव देखाउँछ, जुन हामीलाई अत्यन्तै आश्चर्यजनक र चिन्ताजनक लागेको छ। गत चैत 15 गते तिनकुनीमा भएको हिंसात्मक राजावादी प्रदर्शनका क्रममा पक्राउ परेकाहरू विरुद्धको अनुसन्धान सकेर प्रहरीले फाइल बुझाउने प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले करिब 2 महिना लामो अनुसन्धान सकेर फाइल जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउन लागेको हो। परिसरको मुद्दा शाखाका प्रमुख तथा डीएसपी कुलदीप चन्दले अनुसन्धानको पाटो सकिएकाले अब डकुमेन्टेसन गरेर फाइल बुझाउन लागेको हामीलाई जानकारी दिएका छन्। अनुसन्धान सकिएको छ, अब प्रतिवेदन तयार पारेर बुझाउने तयारीमा छौँ। सम्भवतः आज भोलिमा सरकारी वकिल कार्यालयमा जान्छ भन्दै डीएसपी चन्दले भने यो घटनामा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको फाइल प्रहरीले बुझाउन लागेको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रव, संगठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रहरीको उक्त अनुसन्धान प्रतिवेदन अध्ययन गरेपछि कसलाई कस्तो मुद्दा चलाउने, को को प्रतिवादी हुन् भन्ने एकिन टुङ्गो भने सरकारी वकिल कार्यालयले लगाउनु पर्नेछ भन्दै बताइएको छ। विशेष गरी तीनकुने घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाउँदैछ भने 108 जनालाई प्रतिवादी बनाइएको छ। नेपाली कंग्रेसको भातृ संगठन तरुण दल लमजुङमा शनिबार भएको अधिवेशनमा उत्पन्न विवादपछि खुकुरी प्रहार गर्ने 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। घटना भएको 3 दिनपछि घाइतेका परिवारले दिएको जाहेरीको दर्ताको आधारमा 4 दिनपछि 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पीडितहरूले जाहेरी दर्ता नगरेको भन्दै चौतर्फी दबाव भएपछि जाहेरी दर्ता भएर जिल्ला अदालत लमजुङबाट खुकुरी प्रहार गर्ने मध्य नेपाल नगरपालिका 7 का 38 वर्षीय धनसुब्बा तामाङ धन, राइनास नगरपालिका 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका 5 का 42 वर्षीय कुमरासी गुरुङ, भूपेश दोर्दी गाउँपालिका वडा नम्बर 4 बस्ने हेमराज घले विरुद्ध पक्राउ पुर्जी जारी भएको समेत प्रहरीले जनाएको छ। सोमबार जाहेरी दर्ता भएर मंगलबार पक्राउ पुर्जी जारी भएको हो। उनीहरूको खोजी भइरहेको छ। लमजुङ प्रहरी प्रमुख रोशन बोहराले भने ज्यान मार्ने उद्योगमा उनीहरूलाई पक्राउ गरेर बाँकी अनुसन्धान अगाडि बढ्छ। उनीहरूलाई अपराध संहिता 2074 को 183 बमोजिम पक्राउ पुर्जी जारी गरिएको हो। यसमा ज्यान मार्ने उद्योग गर्न नहुने व्यवस्था छ। कसैले कसैको ज्यान मार्ने नियतले त्यसको उद्योग गर्नु हुँदैन उक्त दफामा भनिएको छ। त्यसैको उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्ममा कैद र 1 लाख रुपैयाँसम्ममा जरिवाना हुने व्यवस्था रहेको छ। तरुण दलको आन्तरिक विवादका कारण गत शनिबार भएको खुकुरी प्रहारबाट घाइते भएका 4 जना मध्ये गम्भीर घाइते बन्न पुगेका बेसी सहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुशीजङ गुरुङ, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारीको अहिले चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। नेपाली कंग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटाको लमजुङमै उपचार भइरहेको छ। बाराको सिमरा विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँका लागि उडेको जहाजमा यात्रुको मृत्यु भएको छ। यो घटना मंगलबार दिउँसोको हो। रौतहटको फतुवा विजयपुर नगरपालिका 11 का 39 वर्षीय राजकुमारी चौधरीको स्वास्थ्यमा समस्या देखिएपछि जहाजमा राखेर उपचारका लागि काठमाडौँ ल्याइँदै थियो। सँगै उनका श्रीमान जङ्गबहादुर चौधरी पनि थिए। मंगलबार अपराह्न 4 बजे बुद्ध एयरको जहाज मार्फत उनीहरू काठमाडौँका लागि उडेका थिए, तर केही समयमै राजकुमारी जहाजमै अचेत अवस्थामा थिइन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि राजकुमारीलाई तत्काल केएमसी अस्पताल सिनामंगल पुर्याएको थियो। चिकित्सकहरूले राजकुमारीको निधन भइसकेको घोषणा गरेका थिए। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। घटनाको प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लोडसेडिङ सामाजिक सञ्जालको हल्ला मात्रै भएको बताएका छन्। आज पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री खड्काले बजारमा आएका हल्लाहरू सस्तो लोकप्रियताका लागि आएको बताएका छन्। उनले मर्मत सम्भारका लागि बाहेक अन्य कुनै पनि बहानामा लोडसेडिङ नहुने बताएका छन्। मन्त्री खड्काले बेला बखत विद्युत विच्छेद हुने अवस्था आज मात्र नभई यसअघिको वर्षहरूमा पनि भएको बताएका छन्। गत वर्षमा पनि वर्षमा 700 घण्टासम्म यसरी विभिन्न पटक विद्युत गएको उनको दावी थियो। यो हिउँदमा 1500 मेगावाटसम्म विद्युत आयात गर्यौं। आवश्यकता अनुसार 600 700 घट्दै आएर यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामीले 350 मेगावाट विद्युत आयात गरिरहेका थियौँ, तर आजको रेकर्ड अनुसार 150 मेगावाट निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ। लोडसेडिङको हल्ला यो सामाजिक सञ्जालको हल्ला मात्रै हो भन्दै उनले भने। त्यसैगरी खड्काले विदेशबाट फोन गरेर लोडसेडिङ गयो भन्दै दुःख दिने गरेको गुनासो समेत गरेका छन्। उनले विदेशबाट फोन गरेर बत्ती गयो भन्दै अनावश्यक दुःख दिन थालेको बताएका हुन्। विदेशबाट फोन आउँछ, म फोन उठाउँछु, पटक पटक आएका छन् अनि हामी कहाँ बत्ती गयो भन्छन्। यसरी भ्रम फैलाउने काम भएको छ। पटक पटक एउटै नम्बरबाट फोन गर्ने, राति 12 बजे फोन गर्ने, हामी कहाँ लाइन गयो भन्ने उनले भने। उनले नेपालकै विभिन्न ठाउँमा बत्ती गएको भनेर फोन आएपछि बुझ्दा ती ठाउँहरूमा बत्ती नगएको पाइएको समेत बताएका छन्। त्यसैगरी ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको जिकिर गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास समितिको बैठकमा मन्त्री खड्काले प्राधिकरणको वित्तीय अवस्था बारेमा अन्यल भइरहेको अवस्थामा विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताएका हुन्। श्वेतपत्रमा प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको बताउँदै खड्काले अब चाँडै अडिट हुने जानकारी गराएका छन्। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएकाले नै सो समयमा अडिट गर्ने निर्णय गर्दा कुलमानले निर्णय कार्यान्वयन गर्न नमानेको उनको भनाइ छ। मन्त्री खड्काले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको समेत दावी गरेका छन्। बैठकमा माओवादीका सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्रसेवक कर्मचारीको मनोबल गिराउन नहुने बताएका थिए। यसको जवाब दिँदै ऊर्जा मन्त्री खड्काले महालेखासँग नाफाको तालमेल नमिलेपछि अडिट गरौँ भन्दा कुलमानले मानेनन् भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। हिमताल फुटेर आएको बाढी र पहिरोबाट प्रभावित हुम्लाको नाम्खा गाउँपालिका 6 तिलगाउँमा 6 दिनपछि बुधबार राहत सामग्री पठाइएको छ। हुम्लाका प्रमुख जिल्लाधिकारी नारायण पाण्डेले जिल्ला विपद व्यवस्थापन समितिबाट चामल लगायतका राहत सामग्रीहरू पठाएको हामीलाई जानकारी दिए। उनका अनुसार 10 क्विन्टल चामल, 100 लिटर तेल, 2 क्विन्टल नुन, 2 क्विन्टल नै चुनी, 30 क्विन्टल मैदा, 1-1 क्विन्टल भुजा, चिउरा, 10 प्याकेट चिया पठाएको छ। यस्तै आलु, सागसब्जी, साबुनदेखि औषधिहरू पठाएको उनले बताएका छन्। 4वटा त्रिपाल र 10 बाख्रा सिमेन्ट पनि पठाएको बताएको छ। सिमीकोटबाट हामीले गाडीमा सामान पठाएको हो, यति बेलासम्म पुगिसक्यो होला भन्दै उनले भने। तिलगाउँमा बाढी र पहिरोका कारण 18वटा घरधुरी प्रभावित छन्। गाउँ नजिकै पहिरो पुग्दा बस्ती नै जोखिममा परेकाले तिलगाउँवासी खोलापारी फाँटमा बसिरहेका छन्। बाढी र पहिरोले बिजुली बत्ती, खानेपानी, सिँचाइ, पुल सेवा लगायत सार्वजनिक पूर्वाधारमा क्षति भएपछि तिलगाउँवासीको आवत जावत र दैनिक जीवन कष्टकर बनेको छ। यद्यपि अहिलेसम्म बाढीले बस्ती जोखिममा पारेको र भौगर्भिक अध्ययन हुन भने सकेको छैन। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिका सभापति किरण कुमार शाहलाई माइक प्रहार भएको छ। आज समितिको कार्यकक्षमा बैठक जारी रहँदा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले सभापति शाहमाथि माइक र नेमप्लेट प्रहार गरेकी हुन्। सभापति शाहका अनुसार समिति बैठकमा कुसारी ढिला पुगेकी थिइन्। ढिलो गरी बैठक कक्षमा पुगेकी उनले अनुमति नपाएरै बोल्न थालेपछि सभापति शाहले रोक्न खोजे। त्यसपछि विवाद भयो। माननीयज्यू ढिला आउनुभयो, आफू ढिलो आएर अनुमति बिनै बोल्न थालेपछि मैले तपाईँलाई बोल्न अनुमति छैन भनेको मात्रै के थिएँ, म भएकोतिर माइक फाल्नुभयो। शाहले भने, माइक मतिर आएन, सांसदहरू भएतिर गयो। आजको बैठक महिला, बालबालिका तथा ज्येष्ठ नागरिक भएका अनाथालय, वृद्धाश्रम र बाल सुधार गृहको अनुगमनको विषयमा छलफल भएको शाहको भनाइ छ। विवादकै बीच कुसारीले सभापति शाहमाथि गम्भीर आरोप लगाइन्। उनले सभापति शाह सधैँ आफै संयोजक बनेर अनुगमनमा जाने, आफ्ना छोरालाई स्वकीय सचिव बनाएर घुम्न लैजाने गरेको र अनुगमनमा जाँदा खाली बिल स्वीकृत गराउने गरेको आरोप लगाइन्। सांसद कुसारीले पनि आफूले माइक र नेमप्लेट हानेको बताइन्। मैले माइक र नेमप्लेटले हानेकै हो, तर लागेन, भनाभन मात्र भयो, उनले भनिन्। अब कि म त्यो समितिमा बस्दिनँ कि सभापतिलाई हटाउनुपर्छ। उनले आफूलाई सभामुख देवराज घिमिरेले छलफलका लागि बोलाएको पनि बताएकी छन्। भ्रष्टाचार मुद्दामा मुछिएका केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतको सांसद पद निलम्बन हुँदा पनि सत्ता साझेदार दल नेपाली कंग्रेसले मौनता साधेको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित बस्नेतको सांसद पद निलम्बनमा परेको एक साता बितिसक्दा पनि कंग्रेसले औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्छ भन्ने कंग्रेसका नेताहरू पनि अहिले मौन बसेका छन्। बरु भ्रष्टाचार मुद्दा लागेका बस्नेत गृह जिल्ला पुगेर तामझामपूर्ण सम्मान र स्वागत कार्यक्रम भइसकेका छन्। उनले आफूलाई कसैले भ्रष्टाचारी प्रमाणित गर्न नसक्ने चुनौती पनि दिएका छन्। तत्कालीन समयमा महामन्त्री गगन कुमार थापासँगै संस्थापनितर समूहमा रहेका केही युवा नेताहरू खाँडलाई निलम्बन गर्नुपर्ने पक्षमा उभिएका थिए। यस्तै कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेविसंघले खाँडलाई निलम्बन गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन नै गरेको थियो। तर पनि कंग्रेसले पूर्व गृहमन्त्री खाँडबारेमा कुनै पनि निर्णय गरेन। खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलबाट छुटेर अहिले कंग्रेसको राजनीतिमा फर्किसकेका छन्। यद्यपि अहिले मोहन बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भइरहँदा सांसदबाट पनि निलम्बित भइसक्दा कंग्रेसले मौनता साधेको छ। कंग्रेसले यसबारेमा केही पनि बोलेको छैन। स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनले संघीय राजधानी काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको 3 वर्ष पूरा भयो। सबैभन्दा बढी बजेट खेलाउने महानगरका मेयर बालेनको 3 वर्षे शासन उतार चढावमै बित्यो। झन यतिखेर महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच भेटघाट र बोलचाल समेत छैन। अर्थात् महानगर स्वयं अन्यलग्रस्त छ। यहाँसम्म कि मेयर शाह कार्यपालिका बैठक बोलाउन समेत असफल छन्। त्यसले गर्दा महानगरको भावी बजेट अन्यलमा छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग 6 महिनादेखि मेयर बालेनको झगडा कायमै छ। उता विवादकै बीच बालेनले जेठ 1 गते कार्यपालिका अन्तर्गतका चारवटा समितिका संयोजक हटाइदिए, जसमा सूचना प्रविधि समिति संयोजकबाट मानन्दरलाई हटाउँदै काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई जिम्मेवारी दिए। त्यस्तै सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडाध्यक्ष ख्यामराज तिवारीलाई हटाउँदै वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडाध्यक्ष आसमान सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई जिम्मेवारी दिए। तर कार्यपालिका बैठकबाट संयोजक तोकिनुपर्ने व्यवस्था विपरीत बालेन शाहले स्वेच्छाचारी निर्णय लिएको जिकिरसहित 3 वडाध्यक्षले जिम्मेवारी अस्वीकार गरे। मेयर बालेनले विद्यायन समिति संयोजकबाट काठमाडौँ 23 का वडाध्यक्ष मच्चा राजा महर्जनलाई हटाउँदै वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई जिम्मेवारी तोकिएको थियो। उनले मात्र बालेनको निर्णयलाई स्वीकार गरेकी छिन्। श्रेष्ठ स्वतन्त्र पार्टीकी निर्वाचित वडाध्यक्ष हुन्। महानगरको 42 सदस्यीय नगर कार्यपालिकामा नेपाली कंग्रेसका तर्फबाट निर्वाचित जनप्रतिनिधिको बहुमत छ। स्वतन्त्र मेयर बालेन अल्पमतमा छन्। बालेनले अब बोलाउने कार्यपालिका बैठक कसरी सञ्चालन हुन्छ भन्ने हेर्न बाँकी छ। कार्यपालिका सदस्यहरूले बैठक बोलाउन माग गर्दै आएका छन्, तर बालेनले बैठक बोलाउन सकिरहेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, बैठकमा प्रस्ताव पेश गर्ने गराउने काम नगर प्रमुखको हो। यसमा राजनीतिक दलबाट निर्वाचित नगरसभा सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। महानगरका 32 मध्ये कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिले 18 र नेकपा एमालेका तर्फले 12वटा वडाको नेतृत्व गरिरहेका छन्। विशेष गरी काठमाडौँ महानगरभित्र भद्रगोल मचिएको छ। उपमेयर र प्रशासकीय अधिकृतसँग बालेन शाहको बोलचाल भनी बन्द भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई पदबाट हटाइनुपर्ने माग गरेका छन्। सामाजिक अभियन्ता समेत रहेका वैज्ञानिक पुनले उनलाई पदबाट नहटाउने हो भने देश डुब्ने दावी गरेका छन्। तर मन्त्री खड्काको पार्टी कंग्रेस वा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई हटाउने छाँटकाट नदेखाएकाले जनआन्दोलन गर्न आह्वान समेत पुनले गरेका छन्। वैज्ञानिक पुनले सामाजिक सञ्जालमा लेखेका छन्, ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दृष्ट व्यक्तिलाई हटाउने कंग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाँट देखिएन। बृहत जनआन्दोलन अन्तिम उपाय देखियो। सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएता ऊर्जा मन्त्री खड्काप्रति जनाक्रोश बढेको छ। अदालतको अवहेलना मुद्दामा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। आज थापाका तर्फबाट अधिवक्ता अमृत कुमार केसीले लिखित जवाब पेश गरेका हुन्। थापाले वैशाख 11 गते 52 संवैधानिक नियुक्ति सम्बन्धी मुद्दा किनार नलगाएर सर्वोच्चले ढिल गरिरहेको आरोप लगाएका थिए। थापाले उक्त अभिव्यक्ति विरुद्ध अधिवक्ताहरू विशाल थापा, अनन्तराज लुइटेल र प्रतिभा उप्रेतीले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गरेका थिए। न्यायाधीश सपना प्रधान मल्ल र नित्यानन्द पाण्डेको इजलासले वैशाख 16 गते थापासँग लिखित जवाब माग गर्न आदेश गरेको थियो। थापाले अधिवक्ता केसी मार्फत पठाएको जवाबमा अभिव्यक्ति स्वतन्त्रता निरपेक्ष हुन नसक्ने तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित वा संकुचन पनि गर्न नपाइने भनिएको छ। स्वस्थ आलोचनाले अदालतको प्रतिष्ठामा आँच पुर्याउने र अदालतको अधिकारलाई चुनौती दिने नभई यसले न्यायिक जवाबदेहिता सुनिश्चित गर्न मद्दत पुर्याउने जवाबमा उल्लेख गरिएको छ। मैले व्यक्त गरेका विचार संविधानको भावना र मर्म अनुरूप राज्यका संस्थाहरू सबल बन्न सकुन् र न्यायिक जवाबदेहिताको सिद्धान्तलाई सिरोपर गरियोस् भन्ने अभिप्रायबाट व्यक्त गरिएका हुन्। पब्लिक इन्ट्रेस्टका लागि असल नियतले व्यक्त गरिएका यस्ता सत्य तथ्यले अदालतको अवहेलना हुँदैन। तसर्थ कुनै पनि विचार र अभिव्यक्तिले अदालतको छवि धुमिल बनाउने कार्य गरेको अवस्थामा मात्र अवहेलनाको कारवाही हुन सक्दछ, अन्यथा हुन सक्दैन, लिखित जवाबमा भनिएको छ। त्यस अर्थमा मैले व्यक्त गरेको अभिव्यक्ति अदालतको न्याय सम्पादनको कार्यमा अवरोध गरेको वा आदेश वा फैसला अवज्ञा गरेको विषयसँग सम्बन्धित भई कुनै पनि टीका टिप्पणी नगरेको प्रश्न हुँदा मेरा विरुद्ध दायर भएको प्रस्तुत अवहेलनाको निवेदन सारत खारेजी भागिरहेको छ भन्दै गगन थापाले सर्वोच्चमा लिखित जवाब पठाएका छन्। सर्वोच्च अदालतले फौजदारी मुद्दा लागेर निलम्बनमा परेका शिक्षकहरूले अदालतबाट सफाई पाएमा तलब सुविधा पाउने भनी व्याख्या गरेको छ। सर्वोच्च अदालतले मुद्दाका कारण शिक्षकहरू थुनामा रहेमा सेवा अवधि गणना हुने भनी व्याख्या गरेको छ। व्यक्ति हत्याको आरोपमा पक्राउ परेका मुद्दा चलेका एक शिक्षकले पुनरावेदन अदालतबाट सफाई पाएका थिए, तर शिक्षा मन्त्रालयले सचिव स्तरीय निर्णय गरेर उनलाई थुनामा रहेको अवधिमा तलब सुविधा नदिने अनि सेवा अवधि समेत नजोडिने निर्णय गर्यो। त्यही निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले मुद्दामा सफाई पाएको अवस्थामा सबै तलब सुविधा पाउने र सेवा अवधि समेत गणना हुने भनी फैसला गरेको हो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत प्राधिकरणको नाफा घाटा प्रकरणबारेमा तीनवटै पक्ष झिकाएर छलफल गर्न माग गरेका छन्। पूर्वाधार विकास समितिको आजको बैठकमा बोल्दै सांसद सापकोटाले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा एउटा र हितेन्द्र शाक्य आइसकेपछि अर्को अडिट गरेको भन्दै आरोप लगाएका छन्। हिजो कुलमानजी हुँदाको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टममा लैजानुभयो, त्यही कुरा त भन्नुपर्छ नि, उनले भने। ऊर्जा मन्त्रीको कुरा अनुसार विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले खेदो खन्ने कामको अन्त्य गर्न पनि छलफल गरी स्पष्ट हुन जरुरी रहेको उनले बताएका छन्। विद्युत प्राधिकरणको भालवाला एमडीलाई झिकाउँ, कुलमानजीलाई झिकाउँ, महालेखालाई ल्याउँ, सबैभन्दा पहिलो कुरा हामी पारदर्शी ढङ्गले बुझौँ भन्दै उनले भने। सांसद दाहालले दोषी देखिए कुलमान घिसिङलाई कानुन अनुसार कारवाही गर्न चुनौती पनि दिए। हामी प्रतिरक्षाको रक्षा गर्ने, सत्तापक्षले खेदो खन्ने कुराको बन्द गरौँ, विलम्ब नगरी सबैका कुरा सुनेर निर्णय गरौँ उनले भने। कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा आउँदैन। सांसद सापकोटाले राम्रो गरेको जति राम्रो र नराम्रो गरेको जति नराम्रो भन्नुपर्नेमा जोड दिएका छन्। जल तथा मौसम विज्ञान विभागले गत वर्ष जस्तै यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण गरेको छ। विभागले आज ऋतुगत मनसुन प्रणालीको प्रक्षेपण सार्वजनिक गर्दै यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने जनाएको छ। वरिष्ठ मौसमविद विभूति पोखरेलले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना स्थान विशेष अनुसार फरक फरक रहेको बताइन्। उनका अनुसार स्थान अनुसार सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65%, 45 देखि 55 र 35 देखि 45% सम्म रहेको अथवा बढी रहेको बताइन्। प्री मनसुन सिजनमै सरदरभन्दा बढी वर्षा भएकाले माटोको चिस्यान बढेकाले मनसुनको सुरुवातमा हुने वर्षाले पनि क्षति पुर्याउन सक्ने उनको भनाइ छ। विभागका अनुसार यस वर्ष प्री मनसुन सिजनमा सरदरभन्दा बढी वर्षा भइरहेको छ। यसअघि भारतको पुणेमा अप्रेल 28 देखि 30 सम्म आयोजित दक्षिण एसियाली मौसमी पूर्वानुमान मञ्च सास्कोप बैठकले नेपाल सहित भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स, अफगानिस्तान र म्यानमारमा यस वर्षको मनसुनको सम्भावित अवस्था सार्वजनिक गरेको थियो। सास्केपको क्षेत्रीय मौसम पूर्वानुमानलाई समेत आधार मानेर विभागले नेपालमा यस वर्षको सम्भावित मनसुनी अवस्थाबारेमा जानकारी दिएको हो। यस वर्ष नेपालको पूर्वी भागमा औसत, मध्य नेपालमा औसत भन्दा केही धेरै तथा पश्चिममा औसत भन्दा धेरै वर्षा हुने देखिन्छ। त्यसैले ती क्षेत्रलाई निलो र गाढा निलो रङले संकेत गरिएको छ। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% सम्म वर्षा हुने गर्दछ। वर्षा राम्रो हुँदा बालीनाली सक्रिय र उत्पादन राम्रो हुने अनुमान गरी पनि पहिरो, बाढी र डुबानको समस्या पनि ल्याउने गर्दछ। यस वर्ष पनि मनसुन अवधिमा प्राकृतिक प्रकोप बढ्ने जोखिम भएकाले पूर्व तयारीका काम थाल्न मौसमविदहरूले सुझाव दिएका छन्। विज्ञहरूका अनुसार वर्षा र तापक्रमको असमान वितरणले पानीको स्रोत, कृषियोग्य जमिन, बाली चक्र तथा मानव स्वास्थ्यमा प्रभाव पार्दछ। यस्तो अवस्थामा बाढी पूर्वानुमान प्रणाली, विपद व्यवस्थापन योजना, बालीको विधिकरण, मौसम अनुकूल बिउ तथा प्रविधिको प्रयोग एवं विपद उद्धार तथा राहतको तयारी आवश्यक देखिएको छ। त्यसैगरी केही दिन यता देशका अधिकांश स्थानमा बादल लाग्ने र पानी पर्ने क्रम जारी छ। आगामी 3 दिन पनि हल्कादेखि मध्यम खालको वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। अरबियन सागर, बंगालको खाडी र स्थानीय वायुको प्रभावले केही दिन यता नेपालमा वर्षा गराइरहेको छ। यस्तो अवस्थामा आगामी 3 दिनसम्मै रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएकी छन्। अहिलेको पानी पर्ने तरिका हेर्दा यस वर्ष मनसुनभित्र नै ढिलो नहुने अड्कल पनि गर्न थालिसकिएको छ। तर प्री मनसुनमा परिरहेको पानीका आधारमा मनसुन छिटो आउँछ भन्न नसकिने भनी उनी बताउँछिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर कानुन विपरीत गरेको बताएका छन्। आज अर्थ समितिमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विश्व पौडेल गभर्नर बन्न अयोग्य रहेको बताएका छन्। उनले राष्ट्र बैंकको ऐनमा गभर्नर बन्न कुनै पनि राजनैतिक पार्टीको सदस्य हुन नहुने व्यवस्था गरेको बताए। गभर्नर पौडेलसँग मौद्रिक नीतिको ज्ञान समेत नभएको बताए। उनले गभर्नरको पढाई कृषिमा रहेको समेत बताएका छन्। रौतहटमा औषधि पसल अनुगमन गर्न गएका औषधि व्यवस्था विभागको क्षेत्रीय कार्यालय वीरगञ्जका कर्मचारीमाथि स्थानीयले आक्रमण गरेका छन्। नेपाल भारतीय सीमासँग जोडिएको जिल्लाको राजपुर नगरपालिका 4 मा रहेका औषधि पसलहरू अनुगमन गर्न गएका विभागका कर्मचारीहरूमाथि स्थानीयवासी जाई लागेका हुन्। विभागमा दर्ता नगरी औषधि पसल चलाएको, प्रतिबन्धित औषधि समेत बिक्री गरेको सूचना पाएर विभागका टोलीले सोमबार त्यसतर्फ अनुगमन गरेका थिए। तर टोलीलाई ठूलो हुल बाँधेर आएका महिला तथा पुरुषहरूले लखेटी लखेटी कुटपिट गरे। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। फेसबुकमा भाइरल भएको छ। स्थानीयको कुटाइबाट फार्मेसी निरीक्षक ओम प्रकाश जयसवाल र फार्मेसी अधिकृत अमर शर्मा घाइते भएका औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख शम्भु शाहले बताएका छन्। घाइते जयसवाल र शर्माको प्रादेशिक अस्पताल गौरूमा सामान्य उपचारपछि सोमबार डिस्चार्ज भएका र अहिले अवस्था सामान्य रहेको बताइएको छ। विभागमाथि गाउँले र फार्मेसीका व्यक्तिहरूले उल्टै आरोप लगाएका छन्। इन्सपेक्टर लिएर अनुगमनमा गएको विभागको टोली नै कुटिएका छन्। नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले संसदीय उपसमितिले गम्भीर प्राविधिक त्रुटि ठहराएको पोखरा विमानस्थलमा कसरी हवाई उडान भइरहेको छ भन्दै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिको प्रतिवेदन उप छलफलमा उनले उपसमितिको प्रतिवेदन मान्ने हो भने पोखरा विमानस्थल तत्काल बन्द गर्नुपर्ने जिकिर गरे। भट्टराईले भने सोधपुछ नै नगरी कारबाहीको लिस्टमा राखिएको छ, प्राविधिक त्रुटि बनिएको छ। एयरपोर्टको प्राविधिक पक्षलाई सर्टिफाई गर्ने आइकाओले हो। आइकाओले पोखरा विमानस्थल उडानयोग्य भनेर सर्टिफाइड गरेकालाई कसरी बदर गर्न सक्छ र प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भनेर कसरी उपसमितिले भन्न सक्छ? उनले थपे, यदि त्रुटिपूर्ण छ भने एउटा विमान पनि उडान र अवतरण गर्न मिल्दैन। कसरी उडान भइरहेका छन्? यो सामान्य कुरा होइन। प्रतिवेदनमा गम्भीर कमजोरी भएको छ। यो विषयमा टिप्पणी गर्दा धेरै सावधानी अपनाउनु पर्छ। सांसद भट्टराईले पोखरा विमानस्थल बारेमा अध्ययन गर्न उपसमितिका सदस्य रहेका एक सांसद पूर्व वनमन्त्री रहेकाले स्वार्थ बाँझिने गरी आएको प्रतिवेदन स्वीकार गर्न नसकिने बताए। पोखरा विमानस्थल निर्माणको निर्णय प्रक्रियामा सहभागी भएको व्यक्ति नै उपसमितिको सदस्य रहेको भन्दै उक्त प्रतिवेदनमा स्वार्थ बाँझिएको उनको भनाइ छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले भेट गरेका छन्। आज बिहान अर्थ मन्त्रालय पुगी नवनियुक्त गभर्नर पौडेलले अर्थमन्त्री पौडेललाई भेट गरेका हुन्। सो अवसरमा अर्थमन्त्री पौडेलले हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि दिए। अर्थमन्त्री पौडेलले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरी अघि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। नवनियुक्त गभर्नर पौडेलले अर्थतन्त्र र मौद्रिक क्षेत्रमा देखा परेका समस्या समाधानमा महत्त्वपूर्ण पहल गर्ने उनले विश्वास व्यक्त गरे। नवनियुक्त गभर्नर पौडेलले अर्थ मन्त्रालयले देशको अर्थतन्त्रको नेतृत्व गर्ने र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वित्त नीति कार्यान्वयनमा सहयोग पुर्याउने बताए। उनले वित्तीय क्षेत्रको प्रभावकारिताका लागि राष्ट्र बैंकको सुपरिवेक्षण अथवा सुपरिवेक्षकीय क्षमतामा जोड दिने बताएका छन्। सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, अर्थ सचिव घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश कुमार घिमिरे लगायतले नवनियुक्त गभर्नर पौडेललाई बधाई तथा शुभकामना दिएका थिए। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आज विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी उपसमितिको प्रतिवेदनमाथि छलफल हुने भएको छ। आज समितिको बैठक कक्षमा बस्ने बैठकमा उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न लागि हो। उपसमितिले विधेयकको दफावार छलफल गरी केही दिनअघि समितिलाई प्रतिवेदन बुझाएको थियो। धेरै विषयमा सहमति जुटाए पनि उपसमितिमा प्रारम्भिक बाल विकास र निजी विद्यालयको विषयमा सहमति हुन सकेको छैन। सहमति हुन नसकेका विषयमा पनि समितिमा छलफल हुनेछ। यी विषयको टुङ्गो लगाउने जिम्मा समितिलाई नै दिने सहमति उपसमितिले गरेको छ। यता नेपाल शिक्षक महासंघले भने उपसमितिको प्रतिवेदनमाथि असन्तुष्टि व्यक्त गरेको छ। सहमति अनुसार प्रतिवेदन नआएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। लामो समय आन्दोलन गरेका शिक्षकहरूसँग सरकारले आगामी असार 15 भित्र ऐन जारी गर्ने सहमति गरेको छ। सोही अनुसार उपसमितिले प्रतिवेदन समितिमा पेश गरेको छ र आजदेखि छलफल सुरु हुँदैछ। नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रुने गरेको टिप्पणी गरेका छन्। पूर्वाधार विकास समितिको आजको बैठकमा बोल्दै उनले कर्मचारीहरूलाई आफ्नो रोल मोडल जस्तो बनाएर रुने अवसर माओवादीमा रहेको टिप्पणी गरेका छन्। उनले अमेरिकाले त्यतिका कर्मचारी र कार्यक्रमहरू हटाउँदा कहीँ पनि विरोध नहुने तर नेपालमा भने रोइकोराई गर्ने परिस्थिति निर्माण भएको भन्दै दुःख व्यक्त गरेका छन्। उनले एउटा कर्मचारी हटाउँदा भने रुने व्यक्तिहरू नै कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने आवाज उठाइरहेको बताए। उनले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको व्यवस्थापकीय क्षमता राम्रो रहेको पनि बताएका छन्। उनले भने केही कुरा के छ भने हल्लाको पछि हामी लागेका छौँ। अमेरिकाले त्यतिका कर्मचारी हटायो, त्यत्रा प्रोग्राम खारेज गर्यो, त्यहाँ रोइकराई छैन, तर नेपालमा एउटा कर्मचारी हराउँदा यत्रो रोइलो गरियो, यत्रो रोइकराई गरियो, यो के का लागि भन्दै उनले प्रश्न गरेका छन्। त्यसैगरी उनले कुलमान घिसिङ विदाई हुँदै गर्दा र हितेन्द्र साक्य आइसकेपछि विद्युत प्राधिकरण अरबौं रुपियाँ घाटामा गएको भन्ने कुरा छ, यसबारेमा स्पष्ट पारिदिनु होला भन्दै बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दुई ठूला दलहरू कंग्रेस र एमाले बीच असमझदारी भए कसैले सरकार ढल्छ भनिरहन नपर्ने बताएका छन्। प्रेस चौतारीले घोराहीमा गरेको पत्रकार सम्मेलनमा पोखरेलले दुई दलबीच समझदारी रहन्जेल सरकार कायम रहने र असमझदारी भए सरकार ढल्छ भनेर हल्लै गर्न नपर्ने बताएका हुन्। जबसम्म दुईवटा पार्टीका बीचमा समझदारी रहन्छ यो सरकार टिकिरहन्छ भन्ने कुरा त निश्चित नै छ त। उनले भने दुईवटा पार्टीबीचको असमझदारी उत्पन्न भयो भने कसैले हल्ला गर्नै पर्दैन। दुई पार्टीबीचमा समझदारी हुन्जेलसम्म सरकार परिवर्तन हुँदैन भन्ने कुरा पनि नबुझिकन हरेक महिना जसो सरकार परिवर्तनको हल्ला चलाउने खेतीपाती गर्ने काम भइरहेको छ। त्यसकारण सरकार ढल्छ भनेर चलाएको हल्ला निराधार रहेको र गठबन्धन 84को चुनावसम्म निरन्तरता पाउने उनले बताएका छन्। महासचिव पोखरेलले सबै मानिसहरू बाध्यतामा मात्रै विदेश जान्छन् भन्ने भाष्य गलत रहेको बताएका छन्। रहरमा जानेहरूले पनि बाहिर गएपछि देश निर्माणका कुरा गरिरहेको उनले बताएका छन्। स्वदेशको दौडा सकेर नेकपा एमालेको नेतृत्व लिन तयार भएको घोषणा गरिसकेपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब विदेशका शक्तिहरूसँग पनि परामर्शमा जुटेकी छन्। यस अभियान अन्तर्गत उनले पहिलो विदेश भ्रमण चीन गर्दैछिन्। चीन भ्रमणमा जान लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग त्यहाँका राष्ट्रपति सी चिनफिङसँग भेट हुने भने छैन। उपराष्ट्रपति हान चेङसँग भेटवार्ता तय भएको छ। बेजिङमा आयोजना हुने पूर्व राष्ट्र प्रमुखहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीले दिएको निमन्त्रणामा भण्डारी चीन जान लागेको भनिएको छ। बेजिङ र लान्चाओमा पूर्व राष्ट्रपति भण्डारीको एक हप्ता लामो भ्रमण कार्यक्रम तय भएको छ। उनी जेठ 10 गते चीन प्रस्थान गर्ने कार्यक्रम छ। बेजिङमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर उनी कान्सु प्रान्तको राजधानी लान्चाओ जानेछिन्, जहाँ चिनिया उपराष्ट्रपति हानसँग भेटवार्ता हुनेछ। पूर्व राष्ट्रपतिको भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा, डाक्टर कैलाश भण्डारी, भेषराज आचार्य र विनय केसी छन्। पूर्व राष्ट्रपति भण्डारी यसअघि राष्ट्रपति हुँदा 2019मा चीनको राजकीय भ्रमणमा गएकी थिइन्। भण्डारी चीनले आयोजना गरेको दोस्रो बेल्ट एन्ड रोड फोरममा भाग लिन बेजिङ पुगेकी थिइन्। उनले भ्रमणका बेलामा चिनिया राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता समेत गरेकी थिइन्। नेपालका वाम घटकहरू मिलेर काम गर्न सकुन् भन्ने चिनिया सदाशय रहँदै आएको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टी टुक्रिँदै र खुम्चिँदै गएको, उनले एकता कायम राख्न नसकेको र सबैको अभिभावकीय भूमिका खेल्न सक्ने नेतृत्व आवश्यक रहेको भन्दै भण्डारीले अब एमालेको नेतृत्व आफूले लिने बताइरहेकी छन्। यस सन्दर्भमा उनले गर्न लागेको चीन भ्रमण निकै अर्थपूर्ण रहनेछ। यसअघि गत वर्ष पनि उनले चीन भ्रमणमा जान लागेकी थिइन्। त्यतिखेर हालका प्रधानमन्त्री केपी शर्मा ओलीले नै उनको भ्रमण रोकिदिएका थिए। अहिले ओली प्रधानमन्त्री हुँदा उनकै क्याबिनेट मन्त्री सहित भण्डारी चीन जान लागेकी छन्। यसले पनि एमालेभित्र पाकिरहेको सम्भावित खिचडीको संकेत गर्छ। गृह मन्त्रालयले मंगलबार एक डीआईजीलाई एआईजी र 11 एसएसपीलाई डीआईजीमा बढुवा गर्दा भावी प्रहरी नेतृत्वका सम्बन्धमा विभिन्न अड्कल गर्न थालिएको छ। डीआईजी बढुवा हुने भनिएको 112 टोलीका कसैले पनि प्रवेश पाएका छैनन्। नयाँ प्रहरी ऐन जारी हुने, त्यसमा 30 वर्ष सेवावधिका आधारमा अवकाशको व्यवस्था नरहने कुराले 112 सहित त्यसपछिका टोलीमा निराशा छाएको छ। राष्ट्रिय अनुसन्धान विभागबाट प्रहरी सेवामा प्रवेश गरेका अधिकृतहरूलाई एआईजीमा प्रवेश गर्ने दिन हुँदैन भन्ने कुरालाई बढुवाले अस्वीकार मात्रै गरेन। डीआईजी बढुवामा त सुदर्शन प्रसाद कोइराला र दीपक रेग्मी सबै रा टोलीका छन्। यसले प्रहरी संगठनको भावी नेतृत्वमा राबाट प्रवेश गर्नेले मौका पाउने कुरालाई संकेत गरेको छ। यदि त्यस्तो भयो भने प्रहरी संगठनको स्थिति असामान्य ढंगले गुज्रिने कतिपय उच्च अधिकृतहरूले दावी गर्न थालेका छन्। विद्यमान व्यवस्थामा कुनै पनि परिवर्तन भएन भने अहिलेका आइजी दीपक थापा भदौ 18मा अवकाश हुन्छन्। त्यसअघि भदौ 14मा एआइजी कृष्णहरि शर्मा पोखरेल उमेर हदका कारण अवकाश हुँदैछन्। आइजिपी थापा अवकाश हुँदा एआइजी टेकबहादुर तामाङ, सुदीप गिरी पनि अवकाश हुन्छन्। यी रिक्तताले 2 एआइजी र 3 डीआइजी दर्जामा बढुवा खुल्छ। विशेष गरी एआइजी र डीआइजी बढुवाको बाछिटा अन्यलमा 112 टोली परेका छन् र पछाडिका झन निराश भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभाजित माओवादी धाराहरूलाई पुनः एकताबद्ध गर्ने प्रयास भइरहेको बताएका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत जनयुद्धका शहीद परिवार, बेपत्ता व्यक्तिका आफन्त तथा घाइते अपाङ्गको भेटघाटमा माओवादी सरकारमा रहँदा जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गरिएको जानकारी गराएका छन्। उनले शान्ति प्रक्रिया सम्बन्धी बाँकी कार्यहरू पूरा गर्न संसदबाट कानून निर्माण गरिएको र पीडितहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने कानूनमै व्यवस्था गरिएको बताएका छन्। उनले शान्ति प्रक्रिया टुङ्ग्याउन दुईवटा समिति गठन भइसकेको जानकारी पनि दिए। पीडितहरूलाई परिचय पत्र दिने प्रक्रिया कानून मार्फत सुनिश्चित गरिएको र सोही अनुसार ती समितिले काम गर्ने उनको भनाइरहेको छ। सरकारमा रहँदा माओवादीले देशका 5 स्थानमा आवासीय विद्यालय स्थापना गरेर शहीद, बेपत्ता र गरिबका परिवारका सन्तानहरूलाई शिक्षाको पहुँचमा ल्याउने काम गरेको पनि स्मरण गराए। आफूहरूले पीडितलाई कहिल्यै नबिर्सेको उनले प्रश्न पारेका छन्। काठमाडौँको गौशालामा बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। बिहान करिब 11 बजे गौशालाबाट एयरपोर्टतर्फ जाँदै गर्दा ब्रेक फेल भई विपरीत दिशाबाट अनियन्त्रित हुँदा दुर्घटना भएको हो। घाइते सबैको अवस्था सामान्य रहेको र उनीहरूको अहिले केएमसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त बस ठोकिएपछि भने अन्य 7वटा गाडी पनि ठोकिएका छन्। 7वटा गाडी दुर्घटनामा परेका हुन्। प्रारम्भिक अनुसन्धान अनुसार बसको ब्रेक फेल भएपछि दुर्घटना भएको बताइएको छ। दुर्घटनापछि सवारी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको नामावली यस प्रकार छ। रमा कार्की, विष्णुमाया कार्की, कृष्ण कार्की, समृद्धि दाहाल, दीपक शाह, अप्सरा अधिकारी, प्रदीप भुजेल, आकृति तामाङ, सुरेन्द्र भुजेल, लक्ष्मण लुवानी, राम चौधरी, बसन्ती परी, प्रेम मोक्तान, सुजन थापा मगर, मन्जु दाहाल घाइते भएका छन्। सर्वत्र चासोको विषय बनेको नेपाल राष्ट्र बैंकको गभर्नर पदमा डाक्टर विश्वनाथ पौडेल नियुक्त भए। गभर्नर सबैभन्दा आकर्षक राजनीतिक नियुक्ति हो। दर्शक महानुभावहरू, राष्ट्र बैंकको गभर्नरले एक वर्षमै करिब 1 करोड रुपियाँ कमाउँछन् र VIP सुविधा पनि पाउने गर्छन्। पौडेल चैत 24 गतेदेखि रिक्त पदमा मंगलबार नियुक्त भइसकेका छन्। कानुनी व्यवस्था अनुसार गभर्नरको मासिक तलब 1,36,000 रुपियाँ हुन्छ। त्यसमा मासिक 63,060 रुपियाँ केन्द्रीय बैंक भत्ता थप हुन्छ। साथै 9,600 रुपियाँ खाजा खर्च र 7,550 रुपियाँ इन्टरनेट खर्च पनि गभर्नरले पाउँछन्। साथै गभर्नरलाई सवारी, इन्धन, मर्मत, पत्र पत्रिका, चालक र मेडिकल सुविधा समेत हुन्छ। यसैगरी प्रति सञ्चालक समिति बैठक 9,000 रुपियाँ र व्यवस्थापन समिति बैठकको छुट्टै भत्ता पनि पाउँछन्। गभर्नरले गत आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2080-81 मा गभर्नर महाप्रसाद अधिकारीले कुल 64,62,000 रुपियाँ बराबरको तलब, भत्ता तथा अन्य सुविधा लिएका थिए। जसमध्ये 16,32,000 रुपियाँ मासिक 1,36,000 तलबबाट लिएका हुन् भने करिब 45 लाख रुपियाँ बराबरको अन्य भत्ता तथा सुविधा र 3,33,000 बोर्ड मिटिङबाट लिएका थिए। अधिकारीले आर्थिक वर्ष 2079-80 मा 61 लाख रुपियाँ बराबरको तलब भत्ता समेत लिएका थिए। यसबाहेक वैदेशिक भ्रमण, ती भ्रमण बापत छुट्टै भत्ता र सुविधा समेत जोड्दा गभर्नरले एक वर्षमा करिब 1 करोड रुपियाँ बराबरको लाभ पाउँछन्। सेना निवृत्त भएका गभर्नर महाप्रसाद अधिकारीको सम्पत्ति 5 वर्षमा 59,48,000 रुपियाँले बढेको थियो। राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर पौडेलले पनि महाप्रसादको झैँ सेवा सुविधा पाउनेछन्। कञ्चनपुरको दोदरा चाँदनी नगरपालिका 1 स्थित सुक्खा बन्दरगाह निर्माण स्थलको गौरीशङ्कर सामुदायिक वनमा 100 भन्दा बढी रुख चोरी भएका छन्। सामुदायिक वनमा रुख कटान सुरु गर्नु अघि नै छपान गरिएका 100 भन्दा बढी रुख चोरी तस्करी भएको पत्ता लागेको हो। सुक्खा बन्दरगाह निर्माण स्थलमा रुख कटानका लागि छपान गरिएका 109वटा रुख गायब पारिएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वाग्लेले बताए। गौरीशङ्कर सामुदायिक वन शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हो। कटानको अनुमति दिनुअघि छपान गरिएका 100 भन्दा बढी रुख भेटिएनन्। त्यसपछि हामीले सामुदायिक वनलाई स्पष्टीकरण सोधेका छौँ भन्दै वाग्लेले भने। उक्त सामुदायिक वनमा सिसौका 40वटा ठूलो रुख र 69वटा पोल साइजका गरेर 109वटा रुख चोरी तस्करी भएका छन्। सुक्खा बन्दरगाह निर्माणका लागि गौरीशङ्कर सामुदायिक वनको 42 हेक्टरमा रहेका 1702 रुख कटान गर्नुपर्ने थियो। त्यही अनुसार रुख छपान गरिएको संरक्षण अधिकृत वाग्लेले बताएका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 स्थित घारीबथानका उमेश परियारको काभ्रे धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडि विद्युत पोलमा चढेर काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भयो। कमजोर आर्थिक अवस्था भएका परिवारको एक जेठमा आएको हावाहुरीले घरको छानो उडाइदियो। घरमा कमाउने मान्छेको मृत्यु तथा घरको छानो उडाइदिएपछि अप्ठ्यारोमा परेको उमेशको परिवारलाई स्थानीयले थोरै भए पनि राहत पुर्याइदिएका छन्। करेन्ट लागेर मृत्यु भएका परिवारको घरको छाना स्थानीय गाउँले मिलेर हालिदिएका छन्। घारीबथान स्थित गोपी चोकमा रहेको उपेशको घरको छानो स्थानीय गाउँलेले सहयोगमा बनेको ईश्वरपुर नगरपालिका 12 का वडाध्यक्ष देवी बहादुर खत्री शिवले जानकारी दिए। उज्जवलको परिवारमा परेको दुःख देखेर सबै छरछिमेकी र आफन्त जम्मा भएर घरको मर्मत सम्भार तथा छानो हाल्ने काम गरिदिएको उनको भनाइ छ। उपेशको घरमा हावाहुरीले छानो उडाएपछि खाने अन्न र लगाउने कपडा सबै भिजेको छ। गत शनिबार बिहान मात्र उपेशकी श्रीमती रश्मिला घरको छानोका लागि सहयोग अपिल गरिरहँदा धुलीखेलमा दुःखद घटना घटेको थियो। विवादपछि स्थगित भएको नेकपा एमालेको धनुषा जिल्ला अधिवेशन आज पुनः भएको छ। आज नेतृत्व चयनका लागि मतदान भएको छ। आज बिहान 11:20 बजेदेखि मतदान सुरु भएको हो। जनकपुरको महेन्द्र नारायण निधि सांस्कृतिक कला केन्द्रमा दिउँसो 2:15 बजेसम्ममा मतदान भएको निर्वाचन समितिले जनाएको छ। अधिवेशनमा अध्यक्ष पदका लागि भोला यादव र लक्ष्मीनारायण यादवको उम्मेदवारी परेको छ। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्यीय जिल्ला कमिटी चयन गर्न 628 प्रतिनिधिले मतदान प्रक्रियामा भाग लिएको समेत जनाइएको छ। विशेष गरी झडपपछि स्थगित भएको एमाले धनुषाको अधिवेशन भएको छ। बेलायतले इजरायलसँग भइरहेको व्यापार सम्झौता सम्बन्धी वार्ता अनिश्चितकालका लागि स्थगित गरेको छ। गाजामा इजरायलले सुरु गरेको नयाँ सैन्य अभियानको कडा आलोचना गर्दै बेलायती सरकारले यस कदमको घोषणा गरेको हो। बेलायतले इजरायलका राजदूतहरूलाई बोलाएर वेस्ट बैंकमा नयाँ प्रतिबन्ध लगाएको छ। पछिल्लो समय इजरायली आक्रमणमा परी गाजामा ठूलो संख्यामा मानवीय र भौतिक क्षति भइरहेको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। गाजाका अधिकारीहरूका अनुसार इजरायलले अपनाएको भोकमरी नीतिका कारण 2 मार्च यता कम्तीमा 326 जना प्यालेस्टाइनीको भोककै कारण मृत्यु छ। त्यसैगरी विश्वव्यापी ध्रुवीकरण पनि बढ्दै गइरहेको छ। अल जजिराका अनुसार संयुक्त राष्ट्रसङ्घको आगामी 48 घण्टाभित्र 14,000 शिशुहरूको ज्यान जाने उच्च जोखिम देखिएको चेतावनी दिएको छ। गए राति मात्रै इजरायलले गरेको बमबारीमा परिकम्तीमा 24 जनाको ज्यान गएको छ। बेलायती युरोपेली संघले गाजा क्षेत्रमा जारी क्रूर युद्धको कडा आलोचना गरेको छ भने यद्यपि इजरायलले भने यसलाई खारेज गरिदिएको छ। विशेष गरी गाजामा भोकमरीले शिशुहरूले ज्यान गुमाइरहेका छन्। विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा 1 अर्ब 22 करोड 1 लाख 63 हजार रुपैयाँ खर्च गरेको छ। महानगरपालिकाले कर्मचारीको तलब भत्ता विकास निर्माणमा 10 महिनामा 1 अर्ब 22 करोड रुपियाँ खर्च गरेको हो। 10 महिनाको अवधिमा तलब भत्तामा मात्रै 20 करोड 43 लाख 47 हजार रुपियाँ खर्च भएको छ। पोसाकमा 41 लाख 90 हजार र कर्मचारी बैठक भत्तामा 9 लाख 98 हजार रुपैयाँ खर्च गरेको छ। यस्तै पदाधिकारीको सुविधाका लागि 1 करोड 53 लाख 18 हजार र पदाधिकारीको बैठक भत्ताका लागि 6 लाख 48 हजार रुपियाँ खर्च भएको छ। अन्य भत्ताको शीर्षकमा 2 करोड 11 लाख 58 हजार 134 रुपियाँ खर्च गरेको महानगरपालिकाले करार सेवा शुल्क शीर्षकमा 4 करोड 39 लाख 54 हजार 145 रुपियाँ खर्च गरेको छ। त्यसैगरी अन्य विषयवस्तुमा खर्च भएको बताइएको छ। विराटनगरको बजेट खर्च 1 अर्बभन्दा बढी हुँदा 42 करोड 20 लाख भने आम्दानी रहेको बताइएको छ। आज एकै दिन सुनको भाउ तोलामा 5,000 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा प्रभाव परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले सुनको भाउ प्रति तोला 1,89,800 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,84,800 रुपैयाँ थियो। चाँदीको भाउ तोलामा 50 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,940 रुपियाँमा रहेको चाँदी आज 1,990 रुपियाँ कायम भएको महासंघले जनाएको छ। हुम्लाको नामखा गाउँपालिका 6 तिलका बासिन्दा खोलाको धमिलो पानी खान बाध्य भएका छन्। गत जेठ 1 गते हिमताल भासी र लेदो सहितको बाढीले खानेपानीको संरचना समेत क्षतविक्षत भएपछि स्थानीयवासी खोलाको धमिलो पानी खान बाध्य भएका हुन्। नामखा गाउँपालिका 6 तिल गाउँका स्थानीय कन्जुक फुर्ब लामाले गाउँमा खानेपानीको पाइप र धारा नै बाढीले बगाएपछि गाउँ नजिकैको गुनछुसा खोलाको धमिलो पानी खान बाध्य भएको बताएका छन्। कति बेला धमिलो पानी आउँछ, कति बेला सफा आउँछ, लामाले भने पानी त खानै पर्यो। सोनाम साङ्गु लामाले पनि झण्डै एक सातादेखि खोलाको धमिलो पानी खान बाध्य भइरहेको बताए। धमिलो खानेपानीका कारण गाउँका बासिन्दा बिरामी हुने चिन्ता बढेको समेत उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानूनी रूपमा बसिरहेका आप्रवासीहरूलाई ठूलो रकमको जरिवाना लगाउने नयाँ नीति लागू गरेका छन्। आप्रवासीहरूलाई स्वेच्छाले अमेरिका छाड्न बाध्य पार्नका लागि ट्रम्प प्रशासनले एकै व्यक्तिलाई 18 लाख डलरसम्मको जरिवाना तोकेको भेटिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार हालै मात्र ट्रम्प प्रशासनले एक आप्रवासी महिलालाई 18 लाख डलर जरिवाना तोकेको छ। एक दशकभन्दा अगाडि अमेरिका आएकी 32 वर्षीय बेन्डी अर्टिजलाई ट्रम्प प्रशासनले जरिवाना बापत 18 लाख डलर तिर्नुपर्ने पत्र थमाएको छ। रोइटर्ससँगको कुराकानीमा अर्टिजले त्यति ठूलो रकमको जरिवाना तोकेको सूचना बारेमा थाहा पाउँदा झड्का लागेको बताएकी छन्। अर्टिज प्रेमीको हिंसा र आपराधिक समूहको धम्कीपछि एक दशकपछि एल साल्भाडोरबाट भागेर अमेरिका पुगेकी थिइन्। अमेरिकामा पनि उनी अवैध रूपमा बसोबास गर्दै आएकी थिइन्। अवैध आप्रवासी भएकै कारण यति ठूलो रकम जरिवाना तोक्नु जायज हुँदैन भन्दै उनले रोइटर्ससँग भनेकी छन्। विश्वका धनाढ्य इलोन मस्कले अब राजनीतिमा अत्यन्त कम पैसा खर्च गर्ने बताएका छन्। करोडौं डलर खर्च गरेर डोनाल्ड ट्रम्प र रिपब्लिकन उम्मेद्वारलाई चुनाव जिताएका टेस्लाका मालिक मस्कले अब राजनीतिमा धेरै पैसा खर्च नगर्ने बताएका हुन्। राजनीतिक खर्चको सन्दर्भमा म भविष्यमा धेरै कम गर्नेछु। कतार इकोनोमिक फोरममा ब्लुमबर्गकी पत्रकार मिसल हुसेनसँगको कुराकानीमा मस्कले भने। हुसेनले मस्कलाई त्यसको कारण पनि सोधेकी थिइन्। जवाबमा मस्कले राजनीतिमा गर्नुपर्ने जति खर्च गरिसकेको बताए। मैले पर्याप्त गरिसकेको छु भन्ने लाग्छ। यदि मैले भविष्यमा राजनीतिमा खर्च गर्नुपर्ने कारण देखे भने गरौँला, तर त्यस्तो हुन्छ भन्ने म देख्दिनँ भन्दै उनले भने। अमेरिकी मिडिया सीएनएनका अनुसार गत अप्रेलमा विस्किन्सन सर्वोच्च अदालतको न्यायाधीशको चुनावमा मस्कले समर्थन गरेका उम्मेद्वार पराजित भएका थिए। त्यहाँ रूढिवादी उम्मेद्वार ब्राड सिमेल उदारवादी उम्मेद्वार सुसान कर्फर्टसँग हारेका थिए। त्यति बेलामा मस्कले 2 करोड डलर खर्च गरेको सीएनएनले लेखेको छ। सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नारासहित चैतबाट आन्दोलन सुरु गरेको नेकपा एकीकृत समाजवादीले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। पछिल्लो सचिवालय बैठकले दोस्रो चरणको आन्दोलनको रूपरेखा तय गरेर वैशाख 6 गते देशभरका पार्टी कमिटिलाई परिपत्र जारी गरेको छ। महासचिव घनश्याम भूषालले जारी गरेको परिपत्रमा दोस्रो चरणको आन्दोलन अन्तर्गत जेठ 5 देखि 31 गतेसम्मका कार्यक्रम समावेश छन्। ओडादेखि केन्द्रसम्मका आन्दोलन कार्यक्रम अन्तर्गत कोणसभा, धरना, विचारगोष्ठी, मागपत्र बुझाउने लगायत छन्। जेठ महिनाको आन्दोलनले पार्टी पंक्तिलाई सम्पूर्ण रूपले आन्दोलनको वरिपरि गोलबन्द गर्ने महासचिव घनश्याम भूषालले जानकारी दिए। आन्दोलनकै क्रममा बाँकी प्रदेश, जिल्ला र पालिका अधिवेशनहरू पनि आयोजना गर्दै जानेछौँ, भूषालले भने। सामान्यतया असार र साउन महिना आन्दोलनद्वारा पार्टी निर्माण भन्ने मुख्य विषयमा पार्टी विश्वव्यापी रूपमा प्रशिक्षण आयोजना गर्ने सोच पार्टी सचिवालयले बनाएको छ। भदौदेखि आन्दोलन तेस्रो र अझ प्रभावकारी चरण सुरु हुने बताइएको छ। नागढुङ्गा नौबिसे सडक खण्डमा निर्माण कार्य हुने भएकाले दिउँसो 4:30 घण्टा बन्द हुने भएको छ। जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म उक्त सडक खण्ड बन्द गरेर सडक सुधार कार्य गर्न लागेको नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले बुधबार सूचना मार्फत जानकारी दिएको छ। नागढुङ्गा पिपलमोट सडक निर्माणका लागि यसरी सडक बन्द गर्नुपर्ने भएको योजनाको भनाइ छ। साथै काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गामा र नौबिसे तर्फबाट आउने सवारी साधन खानी खोलामा रोकिने उल्लेख गरेको छ। यसैगरी बन्दको समयमा धार्की सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न अनुरोध गरेको छ। यसअघि यो खण्डमा रातिमा बन्द गरेर काम हुँदै आएको थियो। भरतपुर महानगरपालिका 22 का 25 वर्षीय लोकेश महतोको पौडी पोखरीमा डुबेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रविन्द्र खनालका अनुसार मंगलबार राति इच्छाकामना गाउँपालिका 7 दाहाखानी स्थित दाहाखानी भ्यू रिसोर्टको पौडी पोखरीमा डुबेका थिए। साथीहरूसँग पौडी खेल्न गएका निजलाई डुबेको भेटेपछि उनका 8 जना साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भरतपुर महानगरपालिका 22 का 22 वर्षीय सिमन थापासँगै अन्य 7 जना रहेका छन्। रिसोर्टको पौडी पोखरीमा डुबेर मृत्यु भएसँगै अन्य 8 जना पक्राउ परेका हुन्। पाकिस्तानको बलुचिस्तानको खुजदार जिल्लामा आज बिहान स्कुल बसमा आक्रमण भएको छ, जसमा परि 3 बालबालिकासहित 5 जनाको मृत्यु भएको छ भने 2 दर्जनभन्दा बढी घाइते भएका छन्। खुजदारका उपायुक्त यासिर इकबाल दस्तीका अनुसार बिहान सबेरै खुजदार सहरको 0 पोइन्टमा बालबालिका बोकेको बसमा विस्फोट भएको हो। घटनामा 5 जनाको मृत्यु भएको छ भने घाइतेहरूलाई अस्पताल पठाइएको छ। खुजदार प्रहरी चौकीका अनुसार विस्फोटबाट बस पूर्ण रूपमा ध्वस्त भएको छ भने नजिकै पार्किङ गरिएको सानो कारमा समेत क्षति पुगेको छ। विस्फोट पदार्थ रिमोट कन्ट्रोलबाट विस्फोट गराएको हो वा आत्मघाती आक्रमणकारीले गरेको भन्ने कुरा अझै प्रष्ट भइसकेको छैन। प्रहरी अधिकारीहरूका अनुसार बसमा करिब 40 जना बालबालिका यात्रा गरिरहेका थिए। आक्रमणको जिम्मेवारी अहिलेसम्म कसैले पनि लिएको छैन, तर घटनालाई बलुच अतिवादीहरूसँग जोडिएको बीबीसीले जनाएको छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले आक्रमणको कडा निन्दा गर्दै समवेदना व्यक्त गरेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।